लाई पो उ गरिपठायो। मान्छे होइन, मान्छे प्यासेन्जर बिच्किने, प्यासेन्जर त त्यस्तो हुँदैन गाडी।
त्यस्तो गऱ्यो भने
अब डबल क्याब गाडी एउटा छ नि त, नुमाले पनि दिनेश दाइ छ होइन।
ए अनि पाँचजना।
दिनेश दाइलाई बिग्रियो कि कसो आइपुग्नु पऱ्यो, बाटोमा पुऱ्याइदिनु पऱ्यो। अस्ति भर्खर पनि यो ठाउँमा त पानी परेन बा। अब त नराम्रो ठाउँ त यो।
तर सामान लोड गरेर ल्याएको हो। यहाँ त सबै सबै विपत्ता भयो, झाडा पानी हो भने धन्न त्यो लोकमणिले त्यहाँ बनाएको थियो नि त यो घर। हौ त्यहाँ बस्न चाहिँ आज एउटा सानो पाएर त्यहाँ गएर खानासाना बनाउनु।
ए अनि पाँचजना।
पुऱ्याइदिनु पऱ्यो।
सानो मात्रै बनाउनु मात्रै बाटो त्यत्तिकै लानेन भत्केर कसले
के बिग्रिएर बसेको के
त्यो करण
बाटो बनाइदिँदैन, रोडै मात्रै फुट्ने उयो फुट्ने।
हो।
बुद्धिमान मामाले त हानेको गाडी त हालेकै हो। के भयो गुरु?
के को गाडी रहेछ हौ यो?
अनि हाम्रो त जान्छ कि जाँदैन? ए जान्छ, जानेलाई त किन रोक्नु?
ए
बुद्धिमान बुढो बिहानै हिँडेको गाडी।
ए त्यो भएछ।
होइन, ढुङ्गा हाल्नुपर्छ।
यता लगेर यसो गर्नुपर्ने यता।
कि गाडी ब्याक गरेर यसो कोल्टे कोल्टे बनाउन यतै लैजानु पऱ्यो।
यता ल्याउनु हो, यता यता।
बेलुका दिउँ न। गाडी घोडा कहाँ यतातिर
तल चाहिँ गहिरो भएछ नि त। यस्तो खतरा छ बाटो, ल हेर्नुहोस्,
अलि यता ब्याक गरेर आएको भए हुन्थ्यो, सबै त्यो त दामी खाल्डो हुने त।
खाँदबारी टुम्बुङ।
फेरि यता हिलोभित्र पसेर
बिहानै त्यही त, अलिक ब्याक गरेर होइन
ल आयो आयो दुधवाली।
यतातिर यसो अग्लो अग्लो बनाइदिनु।
बिचमै खौलोमै परेछ नि त।
कोही
गोला हिँडेको
गाह्रो छ अब
के गाह्रो, हाम्रो त गइहाल्छ नि।
त्यहाँ घुर्नु परेन।
त्यहाँ।
ब्याक नगरौँ, अब ब्याक नगरौँ।
ब्याक गर भने फर्स्ट अहिले।
त्यहाँ उयो पत्ती।
Very good way.
अब वात्तै पारौँ भन्दै जान्छु।
हालेको उता ढुङ्गा।
यो त पैसा हेर्छ सर, नमस्कार। यो त भित्र पसेर अस्ति झन् भित्र पनि झन् रात बाटो छ।
तेल होला
यो सबै तेल होला। यो त एक्सकाभेटर चाहिन्छ।
अलिक झर्कै अब जान्छ।
मान्छे ओह्रालो भएको हुन्छ नि त तपाईँले। मान्छे ओह्रालो भएको हुन्छ नि त। मान्छे राख नि त।
पछाडि।
मान्छे ओह्राल्नु भएको रहेछ नि, म चाहिँ किन खाली गाडी उक्लिँदैन भन्छु नि अघिदेखि।
मान्छे त झराउनु हौ,
होइन, म त खाली गाडी किन उक्लिँदैन भन्छु यो मान्छे
हामी झर्छु पो भन्नुपर्छ त नि।
होइन नि, म चाहिँ खाली गाडी छ त किन ओर्लिँदैन, ए उक्लिँदैन भन्छु यत्रो।
बिरामीलाई त भएको कि
बिरामी त बस्दा हुन्छ कि।
हामीले बिरामीलाई ओर्ली भनेको छैन, हामीले बिरामीलाई ओर्ली भन्नु छ ल।
यसो हेरेको त मान्छे गाडीभरि
बिरामीलाई पो ओर्ली भन्नु। त्यही त
पछाडि त तपाईँ पनि
हल्ला नगर, खेल्न आइज न। ल बेल तातिराखेको अब
होइन, एकछिन न।
ऊ त्यो अगाडिको चक्कामा पनि ढुङ्गा हालिदिँदा हुन्थ्यो होला हौ, त्यहाँ स्लिप खाइरहेको छ त्यहाँ।
एकछिन त हो नि। अघि सुरुमा हाल्नु पर्छ तपाईँले मान्छे, अनि यत्रो बेरसम्म म त
भयो होला नि, उता भयो। यता त म त
जाउँ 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 जाउँ।
कुर्सी दाइको मान्छे झर नि भन्दैन रहेछ फेरि।
मान्छे चढेर यस्तो भएको रहेछ त हौ।
पछाडि लोड छ नि बिचरा, कहाँ चढ्छ?
म हाल्नु पऱ्यो।
ए ढोका ढोका ढोका।
हल्का भएपछि त आफैले बल गरिहाल्छ नि, त्यो पनि टाढो फोर व्हिल हुन्छ। बोल्ने ओर्ली पनि भन्ने ढुङ्गा हालेको हालेको छु म त, त्यो दुईजना मात्रै होला। ओर्ली पनि हँसाउँछ होला कहिले कहिले त। यत्रो वर्ष गाडी चलाउँछु यार, अब त अनुभव हुनुपर्ने त यार, मान्छे ओह्राल्नुपर्छ, गाडीले तानेन।
विदेशी सबै राम्रो आएका हुन्छ
तिनीहरू पो हो कि क्या
होला। खै को दुईजना खातबारी जाने? नमस्ते, खातबारी जाने हो नि त?
सुशीलाहरू पो।
कता गयो?
अनि त कसरी जान्छ त एकछिन पछाडितिर बस्नु किन
अनि त्यो अशोक चाहिँ कहाँ छ हौ?
अशोक त्यस्तै भएर ऊ पनि नाच्दै विदेशबाट आउँदैछ भनेको सुनेको अहिले। उता गाउँमा पनि कहिले त उसको त यस्तो पो गरेको छ है। हाम्रो हेरी त हाम्रो त कहाँ गाउँ अनुहार नदेखाने यस्तो काम त भर्खर गरिरहेको तर
नुनको पनि अनुहारै नदेखाउ,
अब अहिले नेपाल अधिराज्यैभरि सब ठाउँै चाहिँ सब पालिका सब उसमा भत्ता बाँडिसक्यो।
जनताको लागि भन्ने काम चाहिँ गरेन।
लिम्बूको भाइले सुखरिया फार्म राखेको बाबु लगाउनु जान्छ, त्यता पाको त गएको त
खेल्टुको भाइले पनि बाबुै बनाउँछ। एलिजालाई पो साह्रो बिचरा, त्यसलाई चाहिँ दुःख दिने बहिनीले एलिजालाई
युट्युबरहरू त कोही त साँच्चै राम्रो राम्रै हुँदैन,
निकै राम्रो।
राम्रो निकै राम्रो।
राम्रो राम्रो छ नि एक दुईवटा युट्युबर ठ्याक्कै सुरु के खालको बोल्छन्, हेलो गरेर सुरु गर्छ प्रकाश दाईको, उसको दाइ त्यसै के हेलो हुन्छ सुरुमा।
तपाईँको जिन्दगीमा के हुँदैछ बोल्ने पनि अलिक तरिका चाहिँदो रहेछ क्या युट्युबमा। गाडी गाडी ठोकिन्छ होला, त्यसलाई पनि पछाडिबाट पनि सजिलो हुन्छ।
सजिलो त त्यो साथी कहाँबाट गयो भन्नुहुन्छ नि।
उहाँ उ त भन्नुभएको होइन, त्यो त उसको चलाउनुमा भर पर्ने हो, मेरो नठोकिँदा उसको पनि नठोकिनु पर्ने भन्ने कुरा हो। किनभने
लोड रहेछ तर त्यो पछाडिको गाडी
तर आफ्नो आफ्नो चलाइमा उसले माथिबाटै ल्यायो फेरि लिएर गएको, ऊ लिएर गएको है साथी।
होइन, गाडी देखेर चाहिँ एक लाइन लगाएको।
लङ्स
हला तान्ने कि ढिँडो तान्ने हौ?
तान्ने नि हो।